दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ, आज दिनभर कहाँ के भयो, यी यस्तै महत्त्वपूर्ण समाचार छन्। कृपया अन्त्यसम्म साथ दिनुहोला, सबै समाचारहरू महत्त्वपूर्ण छ। इरानको आक्रमणमा कुवेतमा मारिएका नेपालीको खुल्यो पहिचान। प्रधानमन्त्री बालेनले मधेसका नेताहरूसँग सुरु गरे छलफल। शेयर बजार घट्दा पनि लगानीकर्तालाई लाभ हुने सर्ट लिस्ट प्रणाली ल्याइँदै निर्मल पूर्जाको टोलीका 3वटा ट्र्याकरको लोभ रेगुलेसनमा के कस्तो भइरहेको छ भन्ने कुराहरू मिटर ब्याजीसँग सरकारले गर्दैछ छलफल। 4वटा जीपीएस ट्र्याकरको संकेत फेला परे पनि मुभमेन्ट ठप्प, 10 आरोही अझै पनि बेपत्ता। धार्मिक सहिष्णुता र सद्भाव जोगाउन रासपाको पहल, सभापति लामिछानेद्वारा मुस्लिम र हिन्दू अगुवाहरूसँग संयुक्त छलफल। साम्प्रदाय भङ्ग र मुङ्ग्रोमा के कस्तो भइरहेको छ, आखिर मुङ्ग्रोमा रोटी सेक्ने काम कुन धर्मले गरेको छ, महत्त्वपूर्ण विशेष रिपोर्ट। त्रिवि कार्यकारी परिषदले पायो पूर्णता। प्रतिनिधि सभामा सुदूरपश्चिमबाट एक सिट पनि नजितेको नेकपाकै हातमा पुग्यो घुमीफिरी प्रदेशको नेतृत्व। संघीय संसदमा एकै दिन 6वटा विधेयक दर्ता र प्रहरीका उच्च अधिकृतहरूसँग तराईमा भयो छलफल। यस्तो रहेको छ महत्त्वपूर्ण जानकारी। कप्तानगञ्ज घटनालाई लिएर कल्याणपुरमा सद्भाव र्याली, सुनसरी घटनाको विरोधमा विराटनगरमा प्रदर्शन, महोत्तरीको जलेश्वर र गौशाला बजार यति बेला बन्द रहेको अवस्था, कर्फ्यू भने जारी। स्मार्ट सेल घोटाला प्रकरणमा भूपेन्द्र देव भण्डारी पक्राउ, रविले गरे धार्मिक गुरुहरूसँग छलफल। कोशी र मधेसका जनप्रतिनिधिहरूसँग गगनले भने आगो जसले लगाए पनि निभाउने काम हाम्रो हो। गृहमन्त्रीको रातभर दौडधुप, गणेशका बुबाको प्रश्न, हामीले न्याय पाउँछौँ कि पाउँदैनन् गृहमन्त्रीज्यू? यी यस्तै महत्त्वपूर्ण समाचार हामीसँगै रहनुहोला। अब सुरु गरौँ विशेष समाचार। प्रतिनिधि सभा सुदूरपश्चिमबाट एक सिट पनि नजितेको नेकपाकै हातमा घुमीफिरी प्रदेशको नेतृत्व। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा सुदूरपश्चिमबाट एउटा पनि सिट जित्न नसकेको नेपाली कम्युनिस्ट पार्टी नेकपा अहिले प्रदेश सरकारको नेतृत्व गर्ने तयारीमा छ। प्रदेश सभाको सबैभन्दा ठूलो दल बनेको नेकपाले दोस्रो कार्यकालको अन्तिम समयमा सरकारको नेतृत्व गर्ने अवसर पाएको हो। केन्द्रमा नेकपा र नेकपा एमाले बीच भएको प्रदेश सरकार सञ्चालनका विषयमा सहमति भएपछि सुदूरपश्चिमको सत्ता समीकरण फेरिएको हो। एमाले नेपाली काङ्ग्रेसको नेतृत्व सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री कमलबहादुर शाही नेतृत्वको सरकार अल्पमतमा परेको हो। अब केही दिनभित्र नेकपाको नेतृत्वमा नयाँ सरकार गठन हुने लगभग निश्चित देखिएको छ। संख्यात्मक रूपमा नेकपा प्रदेश सभामा बलियो देखिए पनि सरकारको नेतृत्व गर्ने तयारीसँगै पार्टीभित्रको शक्ति सन्तुलन र आन्तरिक सम्बन्ध अहिले चर्चाको विषय बनेको छ। तीन फरक राजनीतिक पृष्ठभूमिबाट आएका नेताहरू नेकपाका रूपमा अहिले एउटै पार्टीमा छन्। सरकार गठन र मन्त्री चयनका बेला यही एकता व्यवहारमा कतिको देखिन्छ भन्ने चासोको विषय पनि बन्न पुगेको छ। विशेष गरी तत्कालीन माओवादी केन्द्रबाट आएका नेताहरू बीचको सम्बन्धलाई धेरैले नजिकबाट हेरिरहेका छन्। विगतमा पार्टीभित्र मानबहादुर धामी र खगराज भट्ट दुई फरक धारको रूपमा चिनिन्थे। संसदीय दलको नेतृत्वलाई लिएर दुई पक्ष बीच मतभेद सार्वजनिक भएकै कारण एक समय खगराज भट्ट संसदीय दलको नेताबाट हटेका थिए। अहिले सार्वजनिक रूपमा दुवै नेताहरू पार्टी एक ढिक्का रहेको बताउँछन्, तर पार्टीभित्रका केही नेता भने नेतृत्व र शक्ति बाँडफाँडका विषयमा अझै फरक धारणामा रहेको बताइएको छ। मुख्यमन्त्रीका रूपमा खगराज भट्टले नाम लगभग टुङ्गो पाइसकेका छन् र यही चर्चा बीच लागिरहेको चर्चा भइरहेको बेला पनि सबै समूह समान रूपमा उत्साहित भने देखिएका छैनन्। भट्ट निकट नेताहरू उनी बाहेक अर्को विकल्प नभएको बताउँछन् भने केही नेताले पार्टी समूह निर्णयलाई प्राथमिकता दिनुपर्ने धारणा राखेका छन्। एक सिट पनि नजितेको नेकपा अहिले भने उसैको सरकार बन्न लागेको छ। राजनीति पनि यस्तै रहेछ। नेपालको राजनीति घुमीफिरी रुमजस्तार भने जस्तो जसले एक सिट पनि जितेको छैन उसैलाई मुख्यमन्त्री बनाउने तयारी देखिएको छ। आखिर नेपालको राजनीतिमा किन यस्तो चक्रव्यूह भइरहेको छ त? यस सम्बन्धमा पनि अझ विशेष रिपोर्ट रहेको छ, हामीसँगै रहनुहोला। सुनसरी घटनाको विरोधमा विराटनगरमा प्रदर्शन।
सुनसरी कप्तानगञ्जमा भएको घटनाको विरोधमा विराटनगरमा प्रदर्शन भएको छ। आइतबार कप्तानगञ्जमा दुई समूह बीचको झडप नियन्त्रणका लागि प्रहरीले चलाएको गोली लागेर दुईजनाको मृत्यु भएको थियो। यो घटनामा सरकार र पीडित परिवारहरू बीच शुक्रबार बिहान सहमति भएको थियो। सहमतिपछि आज दिउँसो मृतकको अन्त्येष्टि गर्ने तयारी रहेको छ। तर पनि विराटनगरमा प्रदर्शन भने भइरहेको छ। प्रदर्शनकारीले चोकमा टायर बालिरहेका छन्। प्रदर्शनका क्रममा बजार पसल बन्द छ, यातायात सेवा पनि अवरुद्ध रहेको छ। बिहिबार विराटनगरमा भएको सर्वदलीय बैठकले आज दिउँसो 3 बजे सद्भाव र्याली निकालिरहेको छ भने केही व्यक्तिहरूले भने तत्काल सद्भाव र्याली निकाल्न नहुने भन्दै विरोध गरिरहेका छन्। रविले गरे धार्मिक अगुवाहरूसँग छलफल। सामाजिक सद्भाव कायम राख्न राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले धार्मिक अगुवाहरूसँग छलफल थालेका छन्। सभापति लामिछानेले शुक्रबार पार्टी संसदीय दल कार्यालयका मौलान नरुल नहुसेत र मौलान मोहम्मद खालीसँग छलफल गरेका छन्। त्यस्तै सभापति लामिछानेले विश्व हिन्दू महासंघका महासचिव रामचन्द्र तिवारी र सचिवालय सदस्य रामराज फुस्यालसँग पनि एकसाथ छलफल गरेका हुन्। उनले अगुवाहरूलाई सुनसरी, सिराहा लगायतका देशका विभिन्न भागमा भइरहेको प्रदर्शन रोक्न सद्भावको अपील समेत गरेका छन्। स्मार्ट सेल घोटालामा पक्राउमा परेका भूपेन्द्र देव भण्डारीले के भने त? स्मार्ट सेल घोटालामा यही प्रकरणमा नेपाल दूरसञ्चार प्राधिकरणका पूर्व अध्यक्ष भूपेन्द्र भण्डारी पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई ललितपुर महानगरपालिका 23 धापाखोलाबाट पक्राउ गरेको हो। सीआईबीका प्रवक्ता तथा एसएसपी अनुपम शमशेर जबराले उनीमाथि स्मार्ट सेल घोटाला प्रकरणमा अनुसन्धान हुने बताएका छन्। स्मार्ट सेलको सम्पत्ति बेचेर राज्यलाई हानि नोक्सानी पुर्याएको आरोप उनीमाथि लागेको छ। रेखा शर्मा सञ्चार तथा सूचना प्रविधि मन्त्री हुँदा भण्डारी विज्ञको रूपमा उनको सचिवालयमा नियुक्त भएका थिए। सचिवालयमा कार्यरत रहेकै बेला उनी नेपाल दूरसञ्चार प्राधिकरणको अध्यक्षमा नियुक्त भएका थिए। कोशी र मधेसका जनप्रतिनिधिहरूलाई गगनले भने आगो जसले लगाए पनि निभाउने काम हाम्रो हो। नेपाली कांग्रेसका सभापति गगन थापाले कोशी र मधेस प्रदेशमा आगो जसले लगाए पनि निभाउने काम हाम्रो र हाम्रो पार्टीको भएको बताएका छन्। पार्टीको तर्फबाट निर्वाचित कोशी र मधेस प्रदेश सभा र पालिकाका जनप्रतिनिधिहरूसँग शुक्रबार भर्चुअल बैठक र छलफलका क्रममा उनले यस्तो बताएका हुन्। हामी मुख्य शक्ति हो, हामी अभिभावक हो, हामी जिम्मेवार हो र सम्हालेर काम गर्नु हाम्रो दायित्व पनि हो। सभापति थापाले आगो जसले लगाएको भए पनि निभाउने काम हाम्रो भएको बताएका छन्। उनले कांग्रेस सम्हाल्ने शक्ति भएकोले सहिष्णुता कायम रहने गरी काम गर्न पनि जनप्रतिनिधिहरूलाई निर्देशन दिएका छन्। सम्हाल्ने शक्ति हामी भएको छ, हामीसँग छ, जिम्मेवारी निर्वाह गर्नुपर्दछ भन्ने सोचाइका साथ सहिष्णुता कायम गर्ने सबै साथीहरूलाई काम गर्दछु र भन्दछु, सबैले यसलाई सद्भाव कायम गर्नुपर्दछ। थापाले सामाजिक सञ्जालमा आउने सूचनाहरू पत्याएर धारणा नबनाउन पनि जनप्रतिनिधिहरूलाई आग्रह गरेका छन्। जुन कुरा आयो जस्तो जस्ताको त्यस्तै त्यसलाई पत्याइहाल्ने कुरा र त्यसको आधारमा धारणा बनाउने, कमेन्ट हेरिहाल्ने, टिप्पणी गरिहाल्ने, बोलिहाल्ने, लेखिहाल्ने र भनिहाल्ने हामी नगरौँ, उनले भनी सबैलाई आग्रह गरेका छन्। सार्वजनिक रूपमा आएका विषयवस्तुलाई भावनामा बगेर हेर्ने नहुने भन्दै उनले सबैलाई अनुरोध समेत गरेका छन्। कुनै पनि विषयवस्तु केही न केही भएको हुन सक्छ, पोलिटिकल लिडर भएको हुन सक्छ वा केही हुन सक्छ, त्यसलाई हतारमा निर्णय नगर्न, कसैको आवेगमा नआउन गगन थापाले मधेस प्रदेशका सबै प्रतिनिधिहरू र नेपाली कांग्रेसका प्रतिनिधिहरूलाई सबैलाई सल्लाह सुझाव र प्रतिक्रिया दिएका छन्। गणेशका बुबाको प्रश्न, हामीले न्याय पाउँछौँ कि पाउँदैनौँ गृहमन्त्री ज्यू? सुनसरी घटनालाई लिएर सिराहामा चर्किएको आन्दोलनका क्रममा बिहिबार 15 वर्षीय गणेश यादवको मृत्यु भयो। सिराहाको गोल बजारमा प्रहरीको गोली लागेर औरही गाउँपालिका 2 तुलसीपुर मोतीपुरका गणेशको मृत्यु भएको हो। गणेशको मृत्युपछि उनको परिवार शोकमा डुबेको छ। उनका बुबा रामबद्ध यादवले आफ्ना छोराको हत्या गर्ने व्यक्तिको पहिचान गरी कानुनी कारवाही गर्नुपर्ने बताएका छन्। औरही गाउँपालिका 2 तुलसीपुर मोतीपुर स्थित घर भेटिएका मृतकका बुबा राम वृक्षले प्रश्न गरे, मेरो छोरा खोइ, कसले मार्यो, त्यसको जिम्मेवार कसले लिउँछ? विगत 8 वर्षदेखि स्थानीय इटा भट्टामा काम चलाउ चालकको कामदार गर्दै आएका 42 वर्षीय राम वृक्षको छोराको मृत्युको बदलामा कुनै आर्थिक सहयोग नभई दोषीमाथि कानुनी कारवाही मात्र चाहिएको बताएका छन्। हामी गरिब हौँ, मलाई केही चाहिएको छैन, पैसा पनि चाहिएको छैन। मेरो छोरामाथि गोली चलाउने व्यक्ति सार्वजनिक गरियोस् र कानुनी कारवाही होस्, यही मेरो माग हो। र उनले भावुक भन्दै भनेका छन्, यो देशमा बस्नु, यो देशमा जन्मनु ठूलो गल्ती भएको भन्दै उनले आँखाभरि आँसु लिएका छन्। राम बिर्सले 4 वर्ष मलेसिया स्थित प्लास्टिक उद्योगमा काम गरेका थिए। त्यहाँ बिरामी परेपछि स्वदेश फर्किएका उनले गाउँमै चालकको काम गर्दै परिवार पालिरहेका थिए। यही परिवारलाई आज 2 छोरा र 1 छोरी थिए। एक छोराको भने मृत्यु भएको छ। जेठा छोरा कमलेश्वर र कान्छा छोरा गणेश दुवै गोल बजार स्थित Mountain Restaurant Second Boarding School अध्ययन गरिरहेका थिए। विगत 2 वर्षदेखि दाजुभाइ गोल बजारमा कोठा भाडामा लिएर बस्दै आएको र त्यहीँ बसेर पढाइ गरेको समेत खुलेको छ। घटनाको दिन गणेशले घरमा फोन गरेका थिए। आमाले आन्दोलनमा नजान पटक पटक सम्झाएकी थिइन्। उनले आमासँग भनेका थिए, म आन्दोलनमा गर्दिन, आन्दोलनमा जाँदैन मम्मी, हेर्न मात्रै जान्छु। तर आन्दोलन हेर्न मात्रै पुगेका गणेश गोलीको शिकार बन्न पुगेका हुन्। स्थानीयबाट गृहमन्त्री सुदन गुरुङ आफूलाई भेट्न आउने सूचना पाएको बताउँदै रामवृक्ष भन्छन्, गृहमन्त्री आउँदै हुनुहुन्छ भन्ने सुनेको छु, उहाँकै प्रतीक्षामा छु। उहाँले पनि सोध्नुहुन्छ होला, खै मेरो छोरा, म सोध्छु किन यस्तो भइरहेको छ भन्ने कुरा तत्पश्चात अगाडि जानुपर्ने उनको भनाइरहेको छ। होइन भने यस्तोमा बस्न नसकिने र यस्तोमा बसेर जिन्दगीभर पीडा सहन नसकिने त्यहाँका जनमानिसहरूले एउटै धारणा बनाएका छन्। देवगञ्ज घटनामा सरकार र पीडित परिवार बीच सहमति, मृतकलाई शहीद घोषणा गर्ने भनिएको छ। सुनसरीको देवगञ्ज नगरपालिका गाउँपालिका रका कप्तानगञ्जका 10 साउनमा भएको गोलीकाण्ड सम्बन्धमा सरकार र पीडित परिवार बीच 7 बुँदे सहमति भएको छ। शुक्रबार बिहान गृहमन्त्री सुदन गुरुङ र दुवै पीडित परिवार बीच लिखित सम्झौता हस्ताक्षर भएको छ। सम्झौतापछि अस्पतालमा रहेका मृतक ओमप्रकाश मेहता र जयशङ्कर मेहताको सपरिवारले बुझेको छ। सहमति अनुसार नेपाल सरकारले मृतक दुवैलाई शहीद घोषणा गर्ने प्रक्रिया तत्काल अगाडि बढाउनेछ। साथै मृतकका परिवारलाई जनही 10 लाख रुपियाँ राहत उपलब्ध गराइने, प्रत्येक परिवारका एकजना योग्य सदस्यलाई रोजगारीको अवसर दिने प्रदान गर्ने पनि सरकारले प्रतिबद्धता जनाएको छ। सम्झौता पत्रमा गृहमन्त्री सुदन गुरुङ तथा पीडित पक्षका तर्फबाट मृतक ओमप्रकाश मेहताका अभिभावक कुशदेव मेहता र जयप्रकाश मेहताका अभिभावक नरेश मेहताले हस्ताक्षर गरेका छन्। बिहिबार रातभर भएको छलफलपछि शुक्रबार बिहान करिब 5 बजे सहमति भएको हो। सम्झौतासँगै पीडित परिवारले आन्दोलनका सबै कार्यक्रम स्थगित गरेका छन्। मृतक द्वयको अन्त्येष्टि आज दिउँसो 2 बजे भइसकेको छ। सहमतिमा मुख्य बुँदाहरू यस प्रकार रहेका छन्। मृतक द्वय नेपाल सरकारबाट शहीद घोषणा गर्ने, 2083 साल साउन 10 गते राति देवगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा भएको घटना निष्पक्ष र प्रभावकारी छानबिन गर्ने, देवगञ्ज गाउँपालिका 3 स्थित मदरेसाको कानुनी हैसियत भन्दा सम्बन्धित विषय निकायहरूलाई छलफल गर्ने, प्रत्येक मृतकका परिवारलाई जनही योगदान अनुसारको रोजगार दिने, घटनाको अध्ययनका लागि गठित छानबिन समिति पेश गर्ने, मृतकको सम्झनामा गाउँपालिकाको उपयुक्त स्थानमा स्थानीय सरकारसँग समन्वय गरी स्मृति पार्क निर्माण गर्ने र साउन 15 गते दिउँसो 2 बजे मृतकको अन्त्येष्टि गर्ने बुँदाहरूमा छलफल भएको थियो। मधेसी नेताहरूले प्रधानमन्त्रीलाई भने द्वन्द्व समाधानका लागि संघीयता बलियो बनाउनु पर्दछ। मधेस केन्द्रित दलहरूका नेताहरूले प्रधानमन्त्री बालेन्द्र शाहसँग भेटेर मधेसमा जारी द्वन्द्वको विषयमा छलफल गरेका छन्। शुक्रबार उनीहरूले मधेसमा जारी द्वन्द्व समाधान गर्नका लागि सरकारले तत्कालै पहल गर्नुपर्ने सुझाव दिएका छन्। सुनसरीमा भएको घटना बिस्तारै मधेसभर फैलिएको र तत्कालै त्यसलाई नियन्त्रणमा लिन नसकिएको र नसकेकाले अफवाह धेरै फैलाएको, यसलाई सबैले गरेर पनि नियन्त्रणमा लिनुपर्ने बताएका छन्। प्रधानमन्त्री बालेनलाई उनीहरूले सचेत समेत गराएका छन्। प्रधानमन्त्रीले चुनावको बेला संघीयतालाई बलियो बनाउने कुरा गरेको, तर चुनावपछि जनताको अपेक्षाको कुरा नभएका कारण पनि यो आक्रोश देखिएको बताएका छन्। छलफलपछि पत्रकारहरूसँग कुरा गर्दै जनमत पार्टीका डाक्टर सीके राउतले सुनसरीमा भएको घटना तथा संघीयता लगायतको विषयमा छलफल भएको बताएका छन्। प्रधानमन्त्री बालेनसँगको भेटपछि पत्रकारहरूसँग कुरा गर्दै उनले सरकार द्वन्द्व समाधानतिर गएको आफूहरूले पाएको बताएका छन्, तर यसको दीर्घकालीन समाधानतिर लाग्नुपर्ने पनि उनको भनाइ छ। उनले प्रधानमन्त्री कार्यालयमा एउटा टिम बनाएर राख्न र जुन ठाउँमा समस्या देखिन्छ त्यहाँ तत्काल समाधान गर्नका लागि जानुपर्ने सुझाव आफूहरूले दिएको बताएका छन्। सुरक्षाकर्मीहरू आक्रोशित देखिएका छन्, त्यसले झन अवस्था उत्तेजना भएको अवस्था छ। उनले भने बैठकमा आफूहरूले यो विषयमा पनि छलफल गरेको बताएका छन्। अन्तत धार्मिक समितिहरू बनाउन र उनीहरूसँग नियमित छलफल गरिरहनु पर्ने सुझाव आफूहरूले दिएको बताएका छन्। उनले सरकारी संयन्त्रका कारणले पनि यो घटना भइरहेको आशंका समेत गरेका छन्। उनले भने, सुनसरीमा बत्ती किन काटियो, 5 दिनसम्म लास किन राखियो, सुरक्षाकर्मीको पहल नै किन सुरुवा गरिएन, तुरुन्तै नेपाली सेना किन परिचालन भयो, यी कुराले आशंका जन्माएको छ। उनले भने, उनले 30 लाख भन्दा बढी नेपालीहरू मुस्लिम देशमा कार्यरत रहेका र उनीहरूमाथि दुर्व्यवहार भयो भने के हुन्छ भन्दै प्रश्न समेत गरे। सरकारले यसमा पनि गम्भीर भएर सोच्नुपर्ने राउतले सल्लाह सुझाव र प्रतिक्रिया दिएका छन्। सरकारलाई आफूहरूले यी विषयहरूमा सचेत गराएको हो भन्दै उनले बहुमतको सरकारले काम गर्न सकेन भन्ने अरू कसले गर्न सक्छ भनेर प्रश्न समेत गरेका छन्। संघीयतालाई बलियो बनाउने काम पनि सरकारले गर्नुपर्ने बताएका छन्। मधेसवादी दलका नेताहरूले हिजो सामूहिक बैठक बसेर मधेसमा देखिएको द्वन्द्व समाधानका लागि सरकारसँग माग गरेका थिए। त्यसपछि उनीहरू राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग भेटवार्ता गरेका थिए। आज उनीहरूले सोही विषयमा लिएर प्रधानमन्त्री बालेनसँग छलफल गरेका हुन्। एमालेबाट निर्वाचित मेयरदेखि वडा सदस्यसम्म 6 जनाको पद गुम्यो। निर्वाचन आयोगले नेकपा एमालेबाट निर्वाचित 6 जना स्थानीय तहका जनप्रतिनिधिहरूको पद रिक्त भएको घोषणा गरेको छ। आयोगले आज शुक्रबार सूचना प्रकाशित गर्दै राजनैतिक दल सम्बन्धी ऐन अनुसार दल त्याग गरेको पाइएकाले उनीहरूको पद स्वतः रिक्त भएको जनाएको छ। पद रिक्त हुनेमा मेयरदेखि वडा सदस्यसम्म रहेका छन्। आयोगले 2079 सालको स्थानीय तह निर्वाचनमा एमालेबाट निर्वाचित ती प्रतिनिधिहरूले पार्टीको विधान प्रतिकूल कार्य गरी दल त्याग गरेको भनी एमाले केन्द्रीय सचिवालयले जानकारी गराएपछि यस्तो निर्णय गरिएको जानकारी आएको छ। पद रिक्त हुनेमा रौतहटको देवाही गोनाही नगरपालिकाका मेयर प्रेमलाल शाह, मोरङको बेलबारी नगरपालिका 3 का वडा अध्यक्ष योगेन्द्र प्रसाद सुवेदी, जाजरकोटको भेरी नगरपालिका 10 का वडा अध्यक्ष दलबहादुर राणा, खोटाङको दिक्तेल रूपाकोट मुवावडी नगरपालिका 4 का वडा अध्यक्ष दिनेश कुमार राई, रौतहटको देहाई गोहनी नगरपालिका 4 का वडा अध्यक्ष रामप्रसाद परसाई र खुर्मी खोटाङको खोटीहाङ गाउँपालिका 4 का वडा अध्यक्ष प्रदीप आचार्य पदमुक्त भएका छन्। सीमा सुरक्षामा कडाई, एसएसपी नेतृत्वमा विशेष अनुगमन टोली, भ्रष्टाचार शून्य सहनशीलता अपनाउन एआईजी दाहालको निर्देशन। सशस्त्र प्रहरीकै बल नेपालका निम्ति संगठन प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक वंशी राज दाहालले सीमा सुरक्षा, तस्करी नियन्त्रण र राजस्व चुहावट रोक्न सशस्त्र प्रहरी वरिष्ठ उपनिरीक्षक एसएसपीको नेतृत्वमा विशेष अनुगमन टोली परिचालन गरिएको जानकारी दिएका छन्। असार 26 गते सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयबाट भर्चुअल माध्यम मार्फत मातहत युनिटका प्रमुखहरूलाई ब्रिफिङ गर्दै उनले उक्त टोलीलाई फिल्डमै अनुसन्धान गरी तत्काल कारवाही गर्न सक्ने अधिकार दिएको जानकारी दिएका हुन्। दाहालले भ्रष्टाचार, आर्थिक अनियमितता तथा अनुचित प्रभावकारी शून्य सहनशीलताको नीति अवलम्बन गरिने स्पष्ट गर्दै रिवार्ड एन्ड पनिसमेन्ट नीतिको पालना नगर्ने जुनसुकै तहका कमान्डर वा सशस्त्र प्रहरी कर्मचारीमाथि छानबिन गरी आवश्यक कारवाही गरिने चेतावनी दिएका छन्। उनले भन्सार छली, अवैध आयात नियन्त्रण तथा राजस्व चुहावट गर्ने सम्भावित नाकाहरूमा सीमा सुरक्षा, गुलम बोर्ड आउटपोस्ट, बीओपी र फरवार्ड पोस्टहरूले 24 घण्टा निगरानी कायम राख्न तथा तस्करी नियन्त्रणलाई प्रभावकारी बनाउन निर्देशन दिएको हो। सीमा पारका समकक्षी निकायहरूसँग सूचना आदान प्रदान गर्दै खुला तथा संवेदनशील सीमा क्षेत्रको जोखिम विश्लेषण गरी गस्ती, मोबाइल पेट्रोलियम र चेकिङलाई थप प्रभावकारी बनाउन पनि उनले निर्देशन दिएका हुन्। दाहालले आर्थिक विधेयक 2083 सशस्त्र प्रहरी बललाई अन्तर्राष्ट्रिय सीमा सुरक्षाको समर्पित व्यवस्थापिक फोर्सका रूपमा विकास गर्ने लक्ष्य राखेकोले सीमा क्षेत्रको अभिलेखा व्यवस्थित राख्न जनतासँग नरम र व्यवहार गर्न पनि आग्रह गरेका छन्। कार्य सम्पादनमा पूर्ण व्यावसायिकता अपनाउन युनिट कमान्डरहरूलाई आग्रह गरिएको छ। उनले कानुन बमोजिम निष्पक्ष र पारदर्शी रूपमा काम गर्नुपर्ने उल्लेख गर्दै बाहिनीपतिहरूलाई पनि मातहतमा ल्याएर कार्यालयहरूको निरन्तर अनुगमन गरी कमजोरी समयमै सुधार गर्नुपर्ने निर्देशन दिएका छन्। साथै लामो समयदेखि एउटै सीमावर्ती जिल्लामा कार्यरत सशस्त्र प्रहरी कर्मचारीलाई प्रदेशभित्रै अन्य युनिटमा परपृष्ठ सरुवा गर्न तथा व्यावसायिक आचरण विपरीत काम गर्ने कर्मचारीहरूका लागि बाहिनी तहमा कनेक्सन गर्न, सबैलाई नियन्त्रणमा ल्याउन र सही अनुसार काम गर्न सल्लाह सुझाव र प्रतिक्रिया दिन उनले सबैमा आग्रह गरेका छन्। किनभने यो निकै आग्रह देखिएको छ भने यसलाई नितान्त रूपमा काम गर्नुपर्नेछ, होइन भने हाम्रो देशमा अझ यसले द्वन्द्व मचाउन सक्नेछ। यो द्वन्द्वले गर्दा नेपालमा सद्भाव खलबलिन सक्ने भन्दै सल्लाह सुझाव र प्रतिक्रियाको लागि सबैले आह्वान समेत गरेका छन्। सीमाबाट नेपाल प्रवेश गर्न परिचय पत्र अनिवार्य गर्ने पनि सरकारले जानकारी दिएको छ। सीमावर्ती क्षेत्रमा जसरी पनि कुन गाउँ हो, कहाँको बासिन्दा हो भन्नुपर्ने सबै चिजहरूलाई महत्त्वपूर्ण दिएको छ। सर्लाही जिल्ला सुरक्षा समितिले सीमा नाका मार्फत नेपाल प्रवेश गर्ने सबै यात्रुले आधिकारिक परिचय पत्र अनिवार्य रूपमा देखाउनु पर्ने निर्णय गरेको छ। बिहिबार बसेको बैठकले सुरक्षा व्यवस्थालाई मध्यनजर गर्दै परिचय यकिन गरेपछि मात्र नेपाल प्रवेश अनुमति दिने व्यवस्था लागू गर्ने निर्णय गरेको छ। सहायक प्रमुख जिल्ला अधिकारी ओम प्रसाद घिमिरेका अनुसार छिमेकी मुलुकबाट आउने सबै यात्रुले परिचय खोल्ने वैध परिचय पत्र देखाउनु पर्ने पूर्वी नेपालका केही जिल्लामा देखिएको तनावपूर्ण अवस्थितपछि सर्लाहीमा सुरक्षा सतर्कता अपनाइएको प्रशासनले जनाएको छ। जिल्ला प्रशासनले धार्मिक जुलुस, र्याली वा सार्वजनिक कार्यक्रम अघि पूर्व सूचना दिनुपर्ने व्यवस्था पनि गरेको छ। सामाजिक सद्भाव र शान्ति कायम राख्न सबै पक्षलाई समयामत अपनाउन प्रशासनले आग्रह गरेको छ। प्रहरीले शुक्रबार बिहानसम्म जिल्लाको समग्र सुरक्षा अवस्था सामान्य रहेको जानकारी दिएको छ। सांसदहरूलाई रवि लामिछानेको निर्देशन, गृह जिल्ला गएर सामाजिक सद्भाव कायम गर्न सबैलाई भूमिका खेल्न आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले कोशी र मधेस प्रदेशका सांसदहरूलाई गृह जिल्ला गएर सामाजिक सद्भाव कायम गर्न सबैलाई भूमिका खेल्न निर्देशन दिएका हुन्। शुक्रबार सिंहदरबारमा प्रदेश र कोशी प्रदेशका सांसदहरूसँग बैठकमा पार्टी सभापति रवि लामिछानेले यस्तो निर्देशन दिएको सांसद रहबर अन्सारीले जानकारी दिएका हुन्। उनका अनुसार बैठकमा सभापति लामिछानेले कुनै पनि किसिमको धार्मिक सद्भाव भड्कन नदिन यस कुरामा पार्टी गम्भीर रहेको र निर्वाचन क्षेत्र गएर जिम्मेवार भूमिका निर्वाह गर्न निर्देशन दिनुभएको हो। सांसद अन्सारीले पार्टीको निर्देशन बमोजिम सबै सांसदहरू आफ्नो जिल्ला जान लागेको बताएका छन्। उनले राज्यका हरेक नागरिक एउटै परिवार हो भन्ने कुरामा पार्टी स्पष्ट भएको र नागरिक वा समुदायमाथि आइपर्ने कुनै पनि प्रकारको आपत्तिलाई पार्टीले गम्भीर रूपमा लिएको बताएका छन्। बैठकबाट बाहिरिँदै उनले भने नागरिकलाई धार्मिक, जातीय वा साम्प्रदायिक भावनामा ठेस पुग्ने, देशान्त फैलाउने र हिंसा भड्काउने खालका अभिव्यक्ति नदिन समेत अपिल गरेका छन्। उनले भने राज्यका हरेक नागरिक एउटै परिवार हौं भन्ने कुरा पार्टीले स्पष्ट पारेको छ। कुनै पनि नागरिक वा समुदायमाथि कुनै पनि प्रकारको आपत्ति आउँछ भने पार्टी गम्भीर रूपमा जाने बताएका छन्। पार्टी प्रत्येक सांसद र सदस्यहरूले समेत मुलुकको उत्पन्न समस्याको अनरसिप लिनुपर्छ भन्दै सभापतिले स्पष्ट निर्देशन दिएका छन्। पार्टीका सम्पूर्ण सांसदहरू आआफ्नो जिल्लामा गएर समन्वयकारी भूमिका खेल्न र सद्भावको सन्देश दिँदै यस प्रकारका सामाजिक सद्भाव कायम राख्न भूमिका खेल्नुपर्ने जानकारी दिएका छन्। सोही अनुसार हामी आफ्नो प्रदेश जिल्ला जान्छौँ र राज्यका संयन्त्रहरूसँग आवश्यक समन्वय गर्छौँ। सबै सांसदहरूले एउटै प्रतिबद्धता जनाएका छन्। इरानको आक्रमणमा कुवेतमा मारिएका नेपालीको खुल्यो पहिचान। इरानको ड्रोन आक्रमणमा परी कुवेतमा मारिने नेपालीको परिचय खुलेको छ। उनी तेह्रथुम जिल्लाका 44 वर्षीय सोम कुमार तामाङ रहेको कुवेत स्थित नेपाली दूतावासले जानकारी दिएको छ। कुवेतको उत्तरी क्षेत्रमा 2026 जुलाई 30 मा भएको ड्रोन आक्रमणमा परी सवारी चालकको रूपमा कार्यरत नेपाली नागरिक सोम कुमार तामाङ वर्ष 44 तेह्रथुम जिल्लाको निधन भएको हो। उनको निधनको पुष्टि गर्दै कुवेत स्थित नेपाली दूतावासले भनेको छ, सोम कुमार तामाङको निधन भएको कुवेतको परराष्ट्र मन्त्रालयबाट आधिकारिक जानकारी प्राप्त भएको छ। कुवेत स्थित नेपाली दूतावासले शुक्रबार जारी गरेको विज्ञप्तिमा भनिएको छ। दूतावासले तामाङको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै श्रद्धाञ्जली प्रकट गरेको छ। यस दुःखद घडीमा शोकशान्त परिवारप्रति दूतावासले समवेदना व्यक्त गरेको छ। स्वर्गीय तामाङको पार्थिव शरीर यथाशीघ्र स्वदेश फिर्ता पठाउने लगायतका आवश्यक सम्पूर्ण कार्य सम्बन्धी निकायसँगको समन्वय एवं बारेमा दूतावासले यथाशीघ्र काम गर्न लागेको सम्पन्न गर्ने बेहोरा समेत अनुरोध गरिएको छ। दूतावासले जानकारी दिएको हो। यस संवेदनशील परिस्थितिमा कुवेतमा रहेका सम्पूर्ण नेपाली नागरिकहरूलाई कुवेत सरकारद्वारा जारी गरिएका सुरक्षा सम्बन्धी सम्पूर्ण मापदण्ड पूर्ण रूपमा पालना गर्दै संयमित अपनाउन, सुरक्षित स्थान रहन र सबैलाई आग्रह र अनुरोध समेत गरिएको छ। सही अनुसारले सबैले काम गर्नुपर्नेछ। पश्चिम एसियाको द्वन्द्व नेपालमा नकारात्मक असर पर्न सक्ने, नेपालीहरूको अवस्था सोही हिसाबले पनि सबैले यसमा विस्तृत रूपमा जान्नुपर्ने समेत जानकारी दिएको छ। हामीसँग यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने एकचोटि महत्त्वपूर्ण मुख्य मुख्य समाचार। गणेशका बुबाको प्रश्न हामीले कहिले पाउँछौँ? गृहमन्त्रीज्यू न्याय। कोशी र मधेसका जनप्रतिनिधिलाई गगनले भने आगो जसले लगाए पनि निभाउने काम हाम्रो हो। गृहमन्त्री रातभर दौडधुप। स्मार्ट सेल घोटाला प्रकरणमा भूपेन्द्र देव शाह पक्राउ, रविले गरे धार्मिक अगुवासँग छलफल। सुनसरी घटनाको विरोधमा विराटनगरमा प्रदर्शन, महोत्तरीको जलेश्वर र गौशाला बजार बन्द। कप्तानगञ्ज घटनालाई लिएर कल्याणपुरमा सद्भाव र्याली, प्रहरीका उच्च अधिकारीहरूको तराईमा खटाइयो, यस्तो छ विशेष रिपोर्ट। संघीय संसदका एकै दिन 6वटा विधेयकहरू दर्ता, त्रिवि कार्यकारी परिषदले पायो पूर्ण।